नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु लोकेन्द्र सापकोटा युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकबिनहरूमा। म यहाँहरूको यो हप्ताको साप्ताहिक राशिफल लिएर उपस्थित भइसकेको छु। यदि यहाँहरूले हाम्रो लोकेन्द्र सापकोटा युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै अब भने म सुरु गर्न चाहन्छु यो हप्ताको साप्ताहिक राशिफल। सुरु गर्नुभन्दा अगाडि यो हप्ता कुन कुन चाडपर्वहरू रहेका छन् सो बारेमा जानकारी दिन चाहन्छु। 26 गते श्री स्वस्थानी परमेश्वरीको व्रतको समापन गर्ने दिन रहेको छ। त्यस्तै गरी यसै दिनलाई माघको स्नान समाप्ति पनि भनेर भन्ने गरिन्छ। माघ यात्रा, झापाको किचकवध मेला, सिम्पुन्नी मुहुर्त इत्यादि रहेका छन् भने त्यस्तै गरेर 27 गतेका मुहुर्तहरूमा शुभ विवाह गर्न मिल्ने दिन रहेको छ भने रुद्राभिषेक गर्न रुद्री जुरेको दिन पनि रहेको छ। रुद्री पूजा गर्न मिल्ने दिन मानिएको छ। त्यस्तै गरेर अग्निवास, सामान्य यज्ञ र हवन गर्न पनि मिल्ने दिन रहेको छ। 28 गते भने खासै राम्रो दिन देखिँदैन भने 29 गते देवघाटमा मकर स्नानको समापन गर्ने दिन रहेको छ। त्यस्तै गरी शुभ विवाह, अन्नपासन अर्थात् पास्नी, अग्निवास, सामान्य यज्ञ र हवन गर्न मिल्ने दिन, पसल थाप्न मिल्ने दिन र शिलान्यास गर्न मिल्ने दिन पनि रहेको छ। त्यस्तै गरेर फाल्गुनको 1 गते सङ्क्रान्ति रहेको छ भने अन्नपासन गर्न तथा रुद्राभिषेक गर्न मिल्ने दिन रहेको छ। त्यस्तै गरी यसै दिनमा कर्णवेध गर्न मिल्ने, अक्षरारम्भ गर्न मिल्ने, क्रियारम्भ गर्न मिल्ने र वास्तु मुहुर्त रहेको दिन पनि रहेको छ। त्यस्तै गरेर 2 गते पनि रुद्राभिषेक जुरेको दिन रहेको छ भने शिववास जुरेको दिन, रुद्री पूजा गर्न मिल्ने दिन, अग्निवास, सामान्य यज्ञ र हवन गर्न मिल्ने दिन रहेको छ भने चूडाकर्म, छेवर कर्म गर्न पनि मिल्नेछ। त्यस्तै गरेर 3 गते त्रिपुष्कर योग रहेको छ। यो थियो यो हप्ताको कुन कुन चाडपर्वहरू रहेका छन् सो बारेमा मैले यहाँहरूलाई जानकारी गराएको थिएँ। यो हप्ता कुन कुन चाडपर्वहरू रहेका छन् भनेर जानकारी गराएको थिएँ। अनि हामी राशिफलतर्फ अगाडि बढ्न चाहन्छौँ। आजको कुण्डली अनुसार अहिले हप्ताको सुरुमा कर्कट राशिमा चन्द्रमा रहेका छन्। प्रथम भावमा चन्द्रमा कर्कट राशिमा रहेका छन् भने त्यस्तै गरेर पञ्चम भावमा वृश्चिक राशिमा मङ्गल ग्रहले वास गरेका छन्। त्यस्तै गरेर छैटौँ भावमा धनु राशिमा बुध, शनि र केतु ग्रह रहेका छन् भने सप्तम भावमा मकर राशिमा सूर्य रहेका छन्। त्यस्तै गरेर आठौँ भावमा कुम्भ राशिमा बुध ग्रह रहेका छन्। त्यस्तै प्रकारबाट नवौँ भावमा मीन राशिमा शुक्र ग्रह रहेका छन् भने द्वादश भावमा मिथुन राशिमा राहु ग्रहले वास गरेका छन्। यही कुण्डलीको आधारमा र यो हप्ता के कसरी बित्नेछ सो बारेमा यहाँहरूलाई जानकारी गराउनेछु। मेष राशिबाट सुरु गर्न चाहन्छु। मेष राशि हुनेहरूका निमित्त सुरुमा पारिवारिक झमेला हुनेछ। भाग्य स्थानमा मङ्गल जानाले यो साता राम्रो हुनेछ। साथीभाइबाट भने धोका हुने समय रहेको छ। आफ्नै घमण्ड र जिद्दीपनाले गर्दा काम बिग्रन सक्छ। त्यसै कारणले संयमित भएर काम अगाडि बढाउनुहोला। सोमबार पछि भने विद्या बुद्धिको प्रयोगले सफल भइनेछ। सन्तान को सुख मिल्नेछ। बुध छैटौँ चन्द्रमा हुँदा पढाइ कमजोर हुनेछ, खर्च वृद्धि हुनेछ। साताको अन्त्यमा भने राम्रो हुनेछ। मिष्टान्न भोजन प्राप्तिको योग पनि रहेको छ। विशेष गरेर वृद्धहरूको सहयोगमा गरेका कामहरूमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। यहाँलाई साताको अन्त्यमा चिट्टा पर्न सक्छ, लोटरी पर्न सक्छ। यी कुराहरूबाट फाइदा हुनेछ। यहाँका निमित्त शुभ अङ्क भनेको 1 र 9 रहेका छन् भने लक्ष्मीनारायण भगवानको ध्यान पूजा उपासना गरेर जुनसुकै कार्य गरेमा पनि सफलता मिल्नेछ भने यहाँको शुभ रङ भनेको रातो रङ रहेको छ। वृष राशि हुनेहरूका निमित्त यो हप्ता शुभ राज्य स्थानमा उच्च ग्रह जाने हुनाले विद्वानहरूको सहयोग तथा सम्मान मिल्ने समय रहेको छ। सबैसँग सम्बन्ध बलियो हुनेछ। धार्मिक सामाजिक क्षेत्रमा मन जानेछ। सोमबारदेखि भने घरायसी झमेला बढ्नेछ। विद्या बुद्धिको प्रयोगमा पनि केही सावधान हुनुपर्ने समय रहेको छ। अपजस फेला पर्नेछ। बुधबारदेखि भने अत्यन्त राम्रो समय रहेको छ। व्यवसायमा राम्रो हुनेछ। दाजुभाइको सहयोग तथा साथीभाइसँग पनि मिलन हुनेछ। मङ्गलबारदेखि अशुभ ग्रहहरू अष्टम भाव हुने हुँदा प्रतिद्वन्द्वीहरूसँग संयमित भएर अगाडि बढ्नुपर्ने समय रहेको छ। पति पत्नीमा पनि झगडा हुन सक्नेछ। विशेष गरेर आफै नै बोलीचालीमा विशेष ख्याल गर्नुभयो भने यहाँका निमित्त राम्रो मान्न सकिन्छ। यहाँका निमित्त शुभ रङ भनेको सेतो रङ रहेको छ भने शुभ अङ्क 1 र 6 रहेको छ। भगवान जनार्दनको ध्यान गरेर पूजा गरेर जुनसुकै कार्य गरेमा पनि सफलता प्राप्त गर्न सक्नुहुनेछ। मिथुन राशि हुनेहरूका निमित्त यो हप्तामा बुध, भाग्य, चन्द्र, पराक्रम र सुख भाव लाभकारी रहनेछ। सामाजिक क्षेत्रमा अघि बढिनेछ। पढाइ लेखाइमा प्रगति हुनेछ। विशिष्ट व्यक्तिसँग मिलेर काम गर्नाले फाइदा हुनेछ। पारिवारिक मेलमिलाप बढ्नेछ। बुधबार पछि भने केही समस्या देखा पर्नेछ। साताको अन्त्यमा भने शुभ समाचार सुन्न पाइनेछ। शत्रुबाट भने बचेर काम गर्नुपर्ने समय रहेको छ। स्वास्थ्यमा पनि समस्या देखा पर्न सक्दछ। त्यसै कारणले विशेष ख्याल गर्नुपर्ने देखिन्छ। यहाँलाई शुभ रङ भनेको पहेँलो रङ रहेको छ भने वामन अवतार भगवानको ध्यान पूजा गरेर जुनसुकै कार्य गरेमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। यहाँका निमित्त शुभ अङ्क भनेको 1 र 4 रहेको छ। कर्कट राशि हुनेहरूका निमित्त यो हप्तामा आफ्नै भावमा आफ्नै प्रथममा चन्द्रमा हुने हुनाले शुभ कारक मानिएको छ। कर्मेश, पञ्चमेश र मङ्गल छैटौँ भावमा प्रवेश गर्नेछन् भने यहाँको बोलीको प्रभाव रहनेछ। बोलीबाट गरेका हरेक कामले सफलता मिल्नेछन्। वस्तु तथा सामग्री खरिद गरिनेछ। झैझगडा भने नगर्नु बेस हुनेछ। साताको अन्त्यमा पारिवारिक झमेला भए पनि यो साता समग्रमा राम्रो मान्न सकिनेछ। धन सम्पत्ति जग्गा जमिन जोड्ने योग पनि रहेको छ। विशेष गरेर यहाँले सर्वेश्वर नाम गरेका भगवानको प्रार्थना पूजा गरेर यो हप्ता हरेक काम गरेमा सफलता प्राप्त गर्न सक्नुहुनेछ भने यहाँका निमित्त शुभ अङ्क भनेको 4 र 2 रहेको छ र शुभ रङ चाहिँ रातो र सेतो रहेको छ। सिंह राशि हुनेहरूका निमित्त यो हप्तामा आर्थिक समस्या देखा पर्नेछ। द्वादश भावमा चन्द्रमा हुने भएको कारणले आर्थिक समस्या देखिनेछ, तर सोमबारदेखि भने राम्रो हुनेछ। नयाँ काम गर्ने उचित समय आएको छ। व्यवसाय वा नयाँ काम गर्न मन लाग्ने समय रहेको छ। त्यस्तै प्रकारबाट यहाँलाई स्थान परिवर्तन गर्न, बसिरहेको ठाउँबाट अन्यत्र ठाउँ जान पनि मन लाग्नेछ। धन लगानी गर्ने मौका पनि फेला पार्नुहुनेछ। मठ मन्दिरमा दर्शन गर्न मन लाग्नेछ। साथीभाइ मित्रहरूको सहयोग प्राप्त हुनेछ। भाग्य मङ्गल बुद्धिभावमा प्रवेश गर्न जाने हुँदा विद्वानहरूको सहयोगमा महत्त्वपूर्ण काममा सफलता मिल्ने समय रहेको छ। यहाँले विशेष गरेर बराह नाम गरेका देवताको प्रार्थना गरेर जुनसुकै कार्य गरेमा सफलता प्राप्त गर्न सक्नुहुनेछ भने यहाँका निमित्त शुभ रङ रातो रङ रहेको छ भने शुभ अङ्क 1 र 4 रहेको छ। कन्या राशि हुनेहरूका निमित्त यो हप्तामा मिश्रित प्रभाव पर्ने हप्ता रहेको छ। त्यस्तै गरेर सामाजिक तथा आर्थिक क्षेत्रमा सहभागी भइनेछ। राज्य पक्षबाट सहयोग मिल्नेछ। सोमबार तथा मङ्गलबार भने विश्वासघात हुन सक्नेछ। आफ्नै आफन्तजनहरूबाट धोका हुन सक्छ। पारिवारिक झमेला बढ्ने समय रहेको छ। बुधबारदेखि भने हरेक कामले सफलता पाउनेछ। मनोरञ्जन तथा सन्तान सुख पनि प्राप्त हुनेछ। त्यस्तै गरी व्यावसायिक क्षेत्रमा पनि सफलता प्राप्त गर्न सक्नुहुनेछ भने यहाँले प्राविधिक क्षेत्र, सञ्चार क्षेत्र, त्यस्तै प्रकारबाट आभूषणका क्षेत्रहरूमा, फेसन डिजाइनका क्षेत्रहरूमा गरेका प्रयासहरूबाट यी क्षेत्रका व्यक्तिहरूलाई चाहिँ अत्यन्तै राम्रो समय मान्न सकिनेछ। अष्टमेश बुधले छैटौँ हुनको कारणले केही सावधानी भने हुनुपर्ने समय रहेको छ। विशेष गरेर साताको अन्त्यमा घरायसी क्षेत्रमा केही कमजोर रहेको छ। अचल सम्पत्ति को पनि खासै फाइदा हुने छैन। साथीभाइले पनि धोका दिनेछन्, परिवारले पनि भनेको केही पनि मान्ने छैनन्। त्यसै कारणले आफ्नो मन विचलित हुन सक्छ, तर विचलित नबनाइकन कार्य अगाडि बढाउनु भयो भने यहाँको लागि यो हप्ता राम्रो हुनेछ। यहाँले विशेष गरेर पार्वती मैयाको ध्यान गर्नु पर्ने समय रहेको छ। पार्वती माताको ध्यान पूजा गरेर जुनसुकै कार्य गरेमा सफलता प्राप्त गर्न सक्नुहुनेछ भने यहाँलाई शुभ अङ्क 3 र 6 रहेको छ भने शुभ कलरमा कालो कलर रहेको छ। तुला राशि उनीहरूका निमित्त यो हप्तामा आफ्नो स्वामी शुक्रले उच्च राशि मीन राशिसँग भ्रमण गरेको हुनाले कर्म क्षेत्रमा रहेको चन्द्रमाका साथसाथै साताको सुरुमा प्रवेश गरेको हुनाले यो साताको उत्तरार्ध भन्दा पूर्वार्ध नै राम्रो मान्न सकिनेछ। आफ्ना अभिभावकको स्वास्थ्य पनि राम्रो हुनेछ। जग्गा जमिन को कारोबारबाट फाइदा हुनेछ। नोकरीमा पदोन्नति हुनेछ। पढाइ लेखाइमा प्रगति हुनेछ। कामको उच्च मूल्याङ्कन हुनेछ। बोलीको सबैजनाले कदर गर्नेछन्। नोकरी तथा व्यवसायमा प्रमोसन हुने, व्यापार वृद्धि हुने समय रहेको छ। साताको अन्त्यमा भने केही समस्या देखिन सक्दछ। संयमित भएर अगाडि बढ्नुपर्ने समय रहेको छ। विशेष गरेर यहाँले गोरखनाथ भगवानको ध्यान पूजा गरेर जुनसुकै कार्य गरेमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। यहाँका निमित्त शुभ अङ्क भनेको 4 र 7 रहेको छ भने शुभ अङ्क 4 र 7 रहेको छ भने शुभ कलर सेतो कलर रहेको छ। वृश्चिक राशि हुनेहरूका निमित्त यो सातामा तपाईको राशिमा रहेको मङ्गल ग्रह जुन आजभन्दा 45 दिन अगाडिदेखि भ्रमण गरेको थियो, त्यो अब मङ्गलबारबाट धनस्थानमा प्रवेश गर्नेछ। साथै चन्द्रमाले भाग्य भावमा भ्रमण गर्ने समय आउनेछ। त्यसै कारणले गर्दा यहाँले यो हप्ता चाहिँ अनुकूल रहने भन्न सकिन्छ। भाइचारा सम्बन्ध हुनेछ। त्यस्तै गरेर ठुला बडाको बाबा आमाको आशीर्वादबाट महत्त्वपूर्ण काम बन्ने समय रहेको छ। पितृधनबाट गरेका कारोबारहरूबाट फाइदा हुने समय रहेको छ। लामो दूरीको यात्रा, विलासी वस्तु प्राप्त गर्न साताको अत्यन्त राम्रो समय मान्न सकिन्छ भने साताको अन्त्यमा झगडा हुन सक्दछ। विशेष ख्याल गर्नुपर्ने समय रहेको छ। संयमित भएर कार्य अगाडि बढाउनु पर्ने समय रहेको छ। कामप्रति लगनशील भएर कार्य अगाडि बढाउनु भयो भने यो हप्ता यहाँका निमित्त राम्रो मान्न सकिन्छ। यहाँले विशेष गरेर बङ्गलामुखी नाम गरेकी भगवतीको ध्यान पूजा उपासना गरेर कार्य गरेमा सफल हुन सक्नुहुनेछ भने यहाँका निमित्त शुभ रङ भनेको रातो र खैरो रहेको छ भने शुभ अङ्क 4 र 8 रहेको छ। त्यस्तै गरेर धनुराशि हुनेहरूका निमित्त यो हप्तामा आफ्नै राशिको स्वामी बृहस्पति प्रवेश गर्ने हुनाले आफ्नै राशिमा प्रवेश गर्ने बृहस्पति हुनाको कारणले गर्दा राम्रो समय मान्न सकिन्छ। तर आइतबार चन्द्रमा अष्टम भावमा रहने हुँदा राम्रो मानिँदैन भने अन्य दिनमा भने अत्यन्तै राम्रो समय मान्न सकिनेछ। धार्मिक क्षेत्रमा जान मन लाग्नेछ। धार्मिक मठ मन्दिरमा प्रवेश हुनेछ। सामाजिक कार्यमा प्रशंसा पाइनेछ। जग्गा जमिनको कारोबारबाट फाइदा हुनेछ। नोकरीमा उन्नति हुनेछ। शत्रु पराजित हुनेछन्। माया प्रेम सद्भाव बढ्ने समय रहेको छ। अनुकूल साता रहनेछ। पारिवारिक जमघट हुनेछ। माङ्गलिक कार्यमा पनि सहभागी भइनेछ। आफ्नो योग्यताले नबन्ने काममा पनि आफ्नो वर्चस्व कायम गर्न सकिने समय रहेको छ। यहाँका निमित्त शुभ अङ्क भनेको 3 र 7 रहेको छ भने शुभ कलर पहेँलो कलर रहेको छ। यहाँले विशेष गरी यो हप्ता सफलता प्राप्त गर्नका निमित्तमा मधुसूदन नाम गरेका भगवानको ध्यान पूजा गरेर जुनसुकै कार्य गरेमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। मकर राशि हुनेहरूका निमित्त यो सातामा अत्यन्तै राम्रो समय रहेको छ। आइतबार समयमा ठुला बडाको सहयोगमा काम बढ्ने समय रहेको छ। सामाजिक उत्तरदायित्व बढ्नेछ। पारिवारिक मेलमिलाप बढ्नेछ। सोमबार तथा मङ्गलबार भने त्यति राम्रो देखिँदैन। चोटपटक, षड्यन्त्र तथा यस्तो सम्भावना रहेको कारणले विशेष ख्याल गर्नुपर्ने समय रहेको छ। बुधबारदेखि भने हरेक कामले सफलतामा प्राप्त गर्नेछन्। मित्रजनहरूसँग भेटघाट हुनेछ। प्रतिष्ठित काम गर्ने मौका मिल्नेछ। कर्म सिद्धि हुनेछ। पारिवारिक झमेला हुँदा केही तनाव भने हुन सक्नेछ। संयमित भएर अगाडि बढ्नुपर्ने, यदि गर्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुनेछ। यहाँका निमित्त शुभ अङ्क भनेको 4 र 8 रहेका छन् भने त्यस्तै गरेर पहेँलो र सेतो कलर यहाँका निमित्त शुभ हुनेछ भने भगवान पशुपतिको ध्यान गरेर जुनसुकै कार्य गरेमा यो हप्ता सफलता प्राप्त गर्न सक्नुहुनेछ। कुम्भ राशि हुनेहरूका निमित्त यो हप्ता मिश्रित प्रभाव पर्ने समय रहेको छ। पढाइ लेखाइमा खासै मन जाँदैन। सोमबारदेखि भने मिष्टान्न भोजन प्राप्तिको योग रहेको छ। विपरीत लिङ्गीको सहयोगमा महत्त्वपूर्ण काम बढ्नेछ। बुधबारदेखि भने अपजस हानि बेहोर्नु पर्ने हुँदा विचलित बन्न सकिनेछ। सवारी साधन चलाउँदा विशेष ख्याल गर्नुपर्ने समय रहेको छ। बिना कारण अपजस पर्दाखेरि मन दुखी हुनेछ। साताको अन्त्यमा भने रोकिएका अधुरा काम बढ्नेछन्। ठुला बडाको सहयोगमा महत्त्वपूर्ण काममा सफलता मिल्नेछ। घरमा पाहुनाको आगमन हुन सक्नेछ। यो साता सूर्य तपाईँको राशिमा र मङ्गल लाभ भावमा प्रवेश गर्ने हुँदा सरकारी काममा फाइदा हुनेछ तथा धन सम्पत्ति जग्गा जमिन जोड्ने योग पनि रहेको छ। यहाँलाई विशेष गरेर घमण्डी बन्न मन लाग्ने समय रहेको छ। यहाँका निमित्त शुभ अङ्क 1 र 7 रहेको छ भने शुभ रङ कालो रङ रहेको छ भने सिद्ध बाबा भगवानको ध्यान गरेर जुनसुकै कार्य गरेमा यो हप्ता सफलता प्राप्त गर्न सक्नुहुनेछ। मीन राशि हुनेहरूका निमित्त यो हप्तामा ज्ञान विद्यामा मन आकर्षित हुने समय रहेको छ। साताको प्रारम्भमा गरेका हरेक कार्यले सफलता प्राप्त गर्नेछन्। त्यस्तै गरेर नबनेका रोकिएका कामहरू पनि बन्ने समय रहेको छ। पढाइ राम्रो हुनेछ। सभा सेमिनारमा सहभागी भइनेछ। चिन्तन गर्न मन लाग्नेछ। सोमबार मङ्गलबार भने त्यति राम्रो समय रहेको छैन। बुधबारदेखि भने प्रेमी प्रेमीबीच मिलन हुनेछ। शुभ कार्यमा सहभागी भइनेछ। साताको अन्त्यमा भने समय राम्रो हुने छैन। आलस्य बढ्ने समय रहेको छ भने अनावश्यक चिन्ता पर्ने, व्यावसायिक क्षेत्रमा भने लाभ हुनेछ। सामाजिक क्षेत्रमा सफलता मिल्नेछ। यहाँका निमित्त शुभ अङ्क भनेको 3 र 7 रहेको छ भने शुभ कलर सेतो कलर रहेको छ भने भगवान मच्छिन्द्रनाथको ध्यान पूजा उपासना गरेर जुनसुकै कार्य गर्नुभयो भने पनि यो हप्ता सफलता प्राप्त गर्न सक्नुहुनेछ। यो थियो यो हप्ताको साप्ताहिक राशिफल। राशिफलसँगै थिएँ म लोकेन्द्र सापकोटा। यस्तै यस्तै भिडियो हेर्नका निमित्त हाम्रो च्यानल लोकेन्द्र सापकोटा च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै अर्को हप्ता पुनः उपस्थित हुने बाचासँगै अहिलेलाई भने छुटिन चाहन्छु। भाग्यमा भन्दा पनि कर्ममा विश्वास गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। हस् त, नमस्कार।